प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ, यहाँहरूको बिचमा म येशू ख्रीष्टको चेलाहरूमध्ये एकजना जो सिमोन पत्रुस, म उहाँको विषयमा यहाँको बिचमा मेरो विचारहरू लिएर आएको छु। लूकाको पुस्तक 5, जब पत्रुसले येशू ख्रीष्टलाई पहिलोचोटि भेट्दाखेरि जुन पत्रुसको इन्काउन्टर, जब येशू ख्रीष्टसँग पहिलोचोटि हुँदाखेरि उसको रियाक्सन र रियाक्टको विषयमा म यहाँको बिचमा मेरो विचारहरू लिएर आएको छु। अनि यहाँ चाहिँ जब पत्रुसले येशू ख्रीष्टको महिमालाई जब देख्छ अनि मसीह भनेर जब उसले जान्दछ अनि विश्वासको साथसाथै उसले अचम्मको काम पनि देख्दछ, तब उसले गरेको पहिलो कदम म यहाँको बिचमा त्यही कुरालाई म लिएर आएको छु। अनि जब हामी लूका 5 को हामी 8 र 9, 10, हामी 11 सबैलाई हामीले हेर्छौँ भने यहाँ चाहिँ पत्रुस र उसका भाइ र उसका साथीहरू सबैजनाले चाहिँ माछा पक्रिनको लागि चाहिँ उनीहरू त्यतिखेर चाहिँ भेला भएको हुन्छ। अनि इभन उनीहरू रातभरि पनि उनीहरूले माछा पक्रिन खोज्दछ, तर असम्भव हुँदछ। उनीहरू रातभरि उनीहरू माछा पक्रिनको लागि उनीहरूले समय खर्चेको हुन्छ र पनि उनीहरूले पक्रिन सकेको हुँदैन। अनि उनीहरू त्यस बेला धेरै फ्रस्ट्रेसनमा हुन सक्छ उनीहरू, होइन? अनि किनकि उनीहरू एकदमै अनुभवी थिए माछा पक्रिनको निम्ति, किनकि उनीहरू मछुवारा, उनीहरू माझी थिए, तर पनि उनीहरूले माछाहरू चाहिँ पक्रिन सकेको थिएन। अनि त्यही बिचमा येशू ख्रीष्टको उपस्थिति त्यहाँ हुन्छ। अनि त्यसपछि चाहिँ जुन महिमा पत्रुसले देख्छ, जुन येशू ख्रीष्टले जुन अचम्मको काम गरेर त्यहाँ आफूलाई प्रस्तुत गराउनुहुन्छ, त्यसपछि पत्रुसको जुन पहिलो कदम, जसले चाहिँ मलाई एकदमै आशिषित गराएको छ अनि मलाई एकदमै त्यो कुराले चाहिँ एकदम म आफैलाई पनि चिन्ने र मूल्याङ्कन गर्ने कुराहरूमा चाहिँ मलाई अझ यसले चाहिँ मोटिभ गरेको छ। अनि यसमा चाहिँ जब होइन येशू ख्रीष्टले भने जस्तै गरेर उनीहरूले जाल फ्याँक्छ, त्यसपछि चाहिँ उनीहरूले माछा पक्रिन सफल हुन्छ। अनि त्यसपछि पत्रुसले, हामी लूका 5:8 हामी हेऱ्यौँ भने, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जानुहोस्, किनकि म पापी मानिस हुँ। सिमोन पत्रुसले सन्देश सुरुमा हामीले ख्रीष्टलाई विश्वास गर्दै गर्दाखेरि, ख्रीष्टको पछि लाग्छु भन्दै गर्दाखेरि हामीले आफैले आफैलाई चाहिँ कसरी मूल्याङ्कन गऱ्यौँ होला? अनि साँच्चै नै मानिसको पापबाट चाहिँ छुटकारा गराउनुको निम्ति अनि अनन्तसम्म छुटेको सम्बन्धलाई परमेश्वरसँग मिलाप गराउनको लागि चाहिँ ख्रीष्ट संसारमा आउनुभयो। अनि त्यही कुरालाई पत्रुसले जब येशू ख्रीष्टलाई पहिलोचोटि भेटे नि, त्यसपछि उसले चाहिँ आफैले आफूलाई चाहिँ उसले चाहिँ चिन्ने मौका पायो क्या, आफूले आफूलाई चाहिँ छर्लङ्ग उसले देख्यो क्या। अनि आफू को हुँ र हाम्रो अस्तित्व के हो भन्ने कुरा चाहिँ जब हामी ख्रीष्टलाई भेट्दै जान्छौँ, ख्रीष्टको बारेमा जान्दै जान्छौँ, तब हामीले आफूले आफूलाई भेटाउँछौँ। धर्मशास्त्रको बाइबलहरू यो डल्लै यो सबै हामीले बुझ्दै जाने हो भने हामीले ख्रीष्टलाई भेटाउँछौँ। जब हामी ख्रीष्टलाई भेटाउँछौँ तब हामी उहाँलाई प्रेम गर्न थाल्छौँ। तब हामी प्रेम गर्न थाल्छौँ, त्यसपछि हामी उहाँको आज्ञा पालन गर्न पनि थाल्छौँ। जहाँ प्रेम हुन्छ त्यहाँ आज्ञा पालन कठिन छैन। हुन्छ, यहाँहरूको बिचमा यति कुरा राख्दै धन्यवाद। जय मसीह।